नमस्कार साथीहरू, तपाईहरुलाई म गुगल क्लासरुम एप जुन चाहिँ हामीलाई क्लासरुमको विभिन्न रेकर्डेड भिडियो नोटहरूको लागि चाहिन्छ, यदि प्ले स्टोरमाबाट हामीले डाउनलोड गर्न सकेनौँ भने तपाईहरुले यो डाउनलोड इन्स्टल हुन्छ यो मोबाइलमा त कुनै कुनै मोबाइलमा काम गर्दैन। इन्स्टल गर्न यसरी नै गर्ने हो हैन। तपाईले क्लासरुम भनेर सर्च गर्नुहोस्, प्ले स्टोरमा गएर इन्स्टल गर्न मिल्छ। कसैको भएन भने इन्स्टल नभएको खण्डमा तपाईले गुगल क्रोमबाट पनि चलाउन मिल्छ। यसलाई चाहिँ तपाईको मोबाइलमा भएको गुगल क्रोममा भन्नेबाट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माथि सर्च बारमा तपाईले गुगल क्लासरुम भनेर सर्च गर्नुहोला। गुगल क्लासरुम भनेर सर्च गर्ने। गुगल क्लासरुम भनेर सर्च गरिसकेपछि अनि तपाईले यो फर्स्टको टपमा चाहिँ क्लिक गर्ने, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईलाई यहाँ साइन टु गो क्लासरुम भनेको छ। यहाँ साइन टु क्लासरुममा क्लिक गर्नुहोस्। साइन टु क्लासरुममा क्लिक गरिसकेपछि तपाईलाई आफ्नो जिमेल लगइन गर भन्छ। जिमेल लगइन गरिसकेका छौँ हामीले, जिमेल लगइन गर भन्छ तपाईलाई। अनि यहाँ जोइन क्लासमा क्लिक गरिसकेपछि तपाईलाई कोड माग्छ अथवा लिङ्क हामीले डाइरेक्ट लिङ्कबाट पनि जोडिन सक्छौँ अथवा कोड माग्छ। मलाई यतिसम्म गर्नुभयो भने तपाईँले मलाई वाट्सएपमा मेसेज गर्नुहोला, अथवा जस्तै तपाईँलाई हामीले यसरी चाहिँ एउटा लिङ्क पठाइदिएका हुन्छौँ वाट्सएपमा। जस्तै एउटा मैले यहाँ चाहिँ तपाईँलाई वाट्सएप लिङ्क पठाउँदै रहेको छ, यो यसमा क्लिक गर्नुभयो भने यो चाहिँ लगइन हुन्छ। तपाईँलाई जिमेल राख भन्छ होला, अथवा तपाईँलाई डाइरेक्टली कोड पनि हामीले प्रोभाइड गरेर कोड पनि राख्न सक्छौँ। यो जिमेलबाट हाम्रो के हुन्छ त कनेक्ट हुन्छ, जोइनिङ हुन्छ। यसरी चाहिँ जोइन गर्न सकिन्छ र यहाँ प्राइभेट नर्मल क्लास भनेर देखिसकेको छ। अब हामीले यसबाट सम्पूर्ण रेकर्डेड भिडियो नोटहरू सबै कुराहरू चाहिँ मजाले हेर्न मिल्छ। नोटहरू, रेकर्डेड भिडियो सबै छन् यहाँ, सम्पूर्ण एकै टूको नोटहरू। यसरी चाहिँ तपाईँहरूले सिस्टममा जोड्न सकिन्छ। एकै एकको पिडिएफ नोटहरू, रेकर्डेड भिडियो, असाइनमेन्ट सिस्टमहरू सबै कुराहरू यसरी गुगल क्लासरुममा हामीले हेर्न सक्छौँ। अब असाइनमेन्ट कसरी राख्ने भन्ने विषयमा यो जस्तै असाइनमेन्ट राख्नु भएको छ सरले, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीलाई यहाँ क्वेसन देखिन्छ, यो क्वेसन सोलुसन गर्नु पर्यो। सोलुसन गरिसकेपछि यहाँ तपाईँलाई एड टु एक्सेस क्रिएट भनेर आउन सक्छ, आएको छ हैन। यसमा क्लिक गर्ने हो। क्लिक गरिसकेपछि हामीले यहाँ फाइल बनाउने कि के गर्ने हैन, फाइलबाट जाने कि डसबाट जाने कि अलरेडी फोटो खिच्नु भएको छ कि के छ, त्यसबाट हामीले गर्नुपर्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट मोबाइलमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आउँछ। अलरेडी फोटो खिच्नु भएको छ भने फोटो राख्ने, फाइल बनाउनु भएको छ भने फाइल बनाउने, त्यसरी जाने हो। र त्यसपछि मार्क डाउन गर्नुपर्छ। यी कुराहरू चाहिँ यस्तो तरिकालेबाट हामी चाहिँ यो होमवर्क सब्मिट पनि गर्न सक्छौँ, यसमा एड गर्न सक्छौँ। नोटहरू, रेकर्डेड भिडियो सबै कुराहरू चाहिँ यही सिस्टमबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।